ल, म पनि ठ्याक्क अफिस आइपुगेँ। अब भोलि हल्का मुख धुने बेला भएको छैन सानो। ल, यो हाम्रो घरको पुन्टुङ हो यो। ल, अब खाना नास्ता कफी सबै खाइसक्यो। अब म्याडमले अब एउटा अब के गराउँछु, अब आफ्नो काम गरिरहेछ। ल, अब यो स्विमिङ जाने होला होइन। ल, हेलो, हाई, गुड मर्निङ। र आजको दिन एकदम उ छ। पहिला त म अफिस जाउँ कि त्यहाँ हिजोको ठाउँमा जाउँ भनेर सोचिरहेको छु। यदि गएछु भने त्यहाँनिर छिरौँला, फेरि म फेरि अफिस गएर त्यहाँ हल्का मिसिनहरू रनिङ गराएर त्यसपछि म फेरि फर्कौँला। अरू केही छैन, आजको काम भनेको हेर्दै जानु, मिसिन बनाएको अब हल्का फुल्का भए पनि टुक्कु टुक्कु हाल्ने कोसिस गर्छु, अरू केही होइन। अब यहाँबाट मोटो ब्लक हुँदै अफिसको राइट निक्छौँ। ल, अब निक्छौँ। बिहान बिहान मिठो 3 बजे पानी, यस्तो मिठो पानी पऱ्यो कि कोठा त ठन्डा भइरह्यो क्या, क्या मिठो निन्द्रा लाग्यो। आज त अलिकति ढिलै हिँड्दै। आहा। ल, भाइजर पनि लगाएँ। आँखै कस्तो खाने क्या यो उसले लाइटले। अब आँखा पनि अब त्यस्तै लाइटिङ पऱ्यो कि अलिकति झुमुक्क भए जस्तो हुन्छ। ल जाउँ अब हल्का फुल्का मनोरञ्जन गर्दै बाटोतिर। बिएमडब्लुको कुन चाहिँ बाइक हो यो? यस 400 त होइन, 450 होला यो मेरो विचारमा है। किनभने एउटा सिङ्गल साइलेन्सर छ भने 450कै हो अहिले आएको नयाँ मोडल। अब यतातिर रातो मच्छिन्द्रनाथ अब लगभग लगभग उहाँ पुगिहाल्यो भन्ने थियो हिजो चाहिँ। कम्प्लिट त गरेँ होइन। अब भोलि हल्का यहाँ क्र्याक भेट्या होइन, यस्तातिर क्र्याक छ, यसलाई पनि गर्ने भयो कान्छाले। यस सकायो। अब आज दिनभरि भिडियो बनाउनु पाएन होइन त। हाँस्छ यो भिडियोमा आउने बित्तिकै हाँसिहाल्छ। किन हाँस्छस् भन्दा? राम्रो लाग्छ, तेरै एडभर्टाइज त हुन्छ नि होइन। एड गर्दै नि यसको पनि, मतलब मेरो पैसा लिएर एड गरेँ होइन, भाइ हो साथी हो त्यही भएर। ल ठिकै छ। अब यो भोलि कम्प्लिट हुन्छ होला होइन हो नि यो पनि। अनि त्यस पछाडि अफिस गएर फिट गर्नुपर्छ। यो आज गर्दै भए यो आज गएर म फिट गरिदिन्छु लगभग। यो चाहिँ यसले गर्दा झ्याउ बनाइदियो मलाई, टाइम बढाइदियो।
यसमा पनि सबै माल गर्नु नयाँ गर्नु पर्यो।
यसको पनि अब काम छ। ल ठिकै छ, अब बाँकी रहेको भोलि गरौँ ल। आज बरु गरे भने हुन्थ्यो यार, माल भरे पनि हुन्थ्यो। यत्तिकै बस्यो यो पनि।
भोलि हुन्छ।
ल ठिकै छ, केही छैन। भाँचिनु पनि कसरी भाँच्यो होला, यत्रो टुट्यो सिङ्गै। अब यसको ओभर साइजको लिएर आएर वेल्डिङ गरेर राख्नुपर्छ। यस्तो हालत छ। अस्ति यहाँ जोड्यो, यो कुनामा जोड्यो, यहाँ यतापट्टि आएर भाँच्यो, नयाँमै भएर भाँच्यो।
नयाँमै भाँचेछ,
अब फेरि यस्तो भएर अझ यसको यहाँ चाबी घाट बनाउनु, यस्तो चाबी घाट, फेरि यहाँ चाबी घाट बनाउनुपर्छ। ल अब यहाँबाट निक्सौँ, यिनीहरूको 8 बजिसक्यो होइन, निक्सौँ। ल फाइनली अब यहाँबाट म काम सकेर हिँडेँ। अब बाँकी रहेको अलिअलि बाँकी त अब देखाइहाल्नु, मैले देखाइहालेँ। अब म घरतिर गन्तव्यतिर जाँदैछु। एकैचोटि बेलुका हुन्छ, राति हुन्छ। आज दिनभरि आराम पनि गरेँ, जे होस् कति दिनको थकावट आज मेटी भन्यो भने हुन्छ, अलिअलि मात्र। ल जाउँ अब। अब घरमा बच्चाहरू पनि एक्लै छन्। आज म्याडमको नाइट ड्युटी आजबाट, आज र भोलि, अनि एकैचोटि स्याटरडेको दिन भेटिन्छ म्याडमलाई। सोचमा त थियो हल्का फुल्का जाम हुन्छ भनेर, स्लो जाम भन्छ यसलाई, स्लो, फुल्ली जाम त भन्दैन, स्लो जाम। है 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 है। एउटा ढिमे ग्रुपलाई भेटेँ है मैले चाहिँ।
उता सायद त्यो रातो मच्छिन्द्रनाथतिर घुमेर आएको हुनुपर्छ ढिमे बजाउँदै। यो मन्दिरको साइडमा आएपछि अनि फेरि बजाउनु सुरु गर्छ क्या यो बिचमा केही रोकेर। ए ढिमे भने त मर्द्याङ पो रहेछ, मर्द्याङ्गी मर्द्याङ कि मर्द्याङ भन्छ होइन, नामै बिर्सिसकेँ यसको मैले। नाम त यस्तै यस्तै हो। ल यहाँ चाहिँ मापासी चेकिङ सुरु सरहरूको। बाँकी रहेको कपालहरू घुम्ने ठाउँ, राति राति भाइ बहिनीहरू गिटार सितार बोकेर यस रमाइलोको लागि आएको छ। कति मजाको डगहरू टक्क राखेर मजाले हिँड्नु भएको रहेछ। कति रमाइलो छ बसेको, रमाइलो लाग्छ डगहरू देखेर। ल वर्ल्ड कपको सिजन आएपछि ड्रेसहरू यति बेच्छ, आम्मामामा ड्रेसअप हेर्नु न, वर्ल्ड कपको ड्रेस। र बच्चाहरूको लागि स्विमिङको ऊ पनि रिङ, के भन्छ यसलाई, सेफ्टी ट्यु। यो तरकारीले गर्दाखेरि यति जाम भएको छ, आमामामामामा। आज चाहिँ सबलाई हटाएछ है प्रहरीले। बाफरे बाफ, तरकारी बजार। यो हटाउने सँगसँगै पनि अझ गाडी पनि हटाइदिए पनि हुन्थ्यो क्या। यो गाडीहरू पनि टनाटन छ रोडभरि, पार्किङै पार्किङ गरेर आएको, त्यतिसम्म नै हटाइदिए त हुन्थ्यो नि हो। ल यहाँ पनि चेकिङ, डकुमेन्ट्री चेकिङ हो कि के चेकिङ हो थाहा छैन, मापासी चेकिङ रहेछ। यस ल जाउँ। Hello good morning. र अब यहाँबाट म निस्किने क्रम छ, हिजोकै भिडियोलाई कन्टिन्यू गर्छु म यो भिडियोलाई। बाँकी रहेको यही हो, दुई दिनको भिडियो एउटा गर्छु भन्ने सोचिरहेको थिएँ। एक दिन आरामै गर्छु म, आराम भन्दा के भिडियो बनाउन आराम गर्नु पाए पो आराम गर्नु पाउने भन्दाखेरि अब दुई दिनको भिडियो चाहिँ जस अलिकति लामो जस्तो बनाउँछु। अब जाउँ हिजोको काम फेरि हेर्न जाउँ, त्यो ठाउँमा गएपछि चाहिँ एकैचोटि त्यहाँ गएर हेरौँला। अब बाटोको धेरै नगरौँ, कामको पनि आफ्नो राख्न पाएको भए धेरै राम्रै हुन्छ भन्ने चाहिँ मेरो भावना छ। अब हजुरहरूलाई कस्तो लाग्छ? मेरो काम त एकदमै गाह्रो छ, लगभग लगभग फलाम उचाल्ने जस्तै कामीले फलाम कुटे जस्तै बिहानदेखि बेलुकासम्म आफ्नो पनि मेसिन बनाउँदा बनाउँदै दिन जान्छ, टुक्को टुक्को भए पनि राखिदिएर अब केही भनेछ भने पनि हजुरहरूले मलाई सपोर्ट दिनुपर्छ। वास्तै त्यो हो, कमेन्ट सेक्सनमा बताउनु होला र सब्सक्राइब गर्नु होला। हजुरलाई बिस्तारै बिस्तारै अब कोही मेकानिकल छ भने चाहिँ हेरिदिनु होला र कसैलाई इन्ट्रेस्ट छ भने पनि हेरिदिनु होला। बस केही होइन, आफ्नो लाइफको बारेमा काम गरेको पनि राखौँ भनेर रेकर्डको लागि यो गरेको छु। अब चाहिँ यहाँबाट निस्क्छु। अब गोप्रो रेडी, ब्याग पनि रेडी छ। ब्याग सायद चाहिँ नयाँ किने चाहिँ अब कम्फर्ट भइरहेछ। एउटा उठाइरहेछ, फ्रेस हुँदैछ। ल पढ है। ल ल म पनि ठ्याक्क अफिस आइपुगेँ। अब बाँकी रहेको यही हो, यसको पार्ट्स भाँचेर दाना बनाउने। धेरै पुरानो वर्ष, सायद मभन्दा जेठो होला है, भन्न सक्दिनँ यो मेसिन। हल्का हिङ्स मात्रै देखाएको, पुरा म देखाउँदिनँ, यति नै हो देखाउने भनेको। खै कहाँ गयो यो? ए कमल, हजुर त्यहाँ बसिरहेछ। चल बट। ल अब खानपिन खायो, पेट टन्न जिब्रो झन्न भयो। अब गएर त्यहाँ काम हेर्नु जाउँ। चलो होइन त। आज यो गधा आएको छ।
ए
ल ड्रेस सबै रेडी बनाइसकेको छ म आउनुभन्दा अगाडि। बिहान छिर्छु भनेको त्यहाँ अफिसको कामले उ गरेको थिएँ, सिधै सिधै म अफिसतिर गएँ। ल अब यति काम सकेपछि ढुक्क भयो नि। अब 1 घन्टा बाँकी होला होइन, धेरैमा धेरै 1 घन्टा, 1 घन्टामा सक्यो। ल अब यहाँबाट यति काम सकाएर हामी दुईजना हिँड्ने होइन त।
निकाल्न आयो कि नहीं निकाल्न आयो?
निकाल्न आयो।
निकाल्न आयो, यसको निकाल्न आयो। अब अफिसतिर आइपुगेँ। अब उता गाडी गइसकेको छ लिनलाई। पहाड देख्दा क्या राम्रो देखिन्छ। अब त मन्दिर पनि देखिरहेको छ, सायद क्यामेरामा देखाएको चाहिँ छैन होइन, यहीँ नजिकको पहाड पनि क्यामेरामा देखाएको चाहिँ छैन, थाहा छैन। बजारतिर बत्ती भन्दा मेरो फ्याक्ट्रीतिर नि बत्ती गयो। ल फाइनली अब मिसिन पुरा सेट भयो। अब बाँकी रहेको आइतबारबाट हल्का महसुस हुन्छ आराम गर्नको लागि। आज यस्तो थकित भएको छु। अब घर गएर कतिखेर खाना खाएर सुतौँ भइसक्यो। बाँकी रहेको भिडियो एडिट भोलि नै गरौँ न, केही छैन। र भोलि नै एडिट गरेर भोलि नै पब्लिक गरिदिनु पर्ला। आहा हा हा हा, मनमा त लागेको थियो के यो जाममा म पर्छु नै पर्छु भनेर। ठमेल चोकको दरबारमार्ग चोक, दुइटै भाषाले भनौँ न, दरबार चोक र ठमेल चोक, यहाँनिर चाहिँ पर्छ नै पर्छ फ्राइडेको दिनमा। बल्ल बल्ल बानेश्वर चोकमा आइपुग्यो, नयाँ बानेश्वरमा दृष्टि आँखा केन्द्र, लायन्स क्लब जस्तो छ यो। अरे Mega city spa, net company पनि यही रहेछ। बाइक कुदुन्जेल ठन्डा छ है। अहिले भक्तपुरको उसमा आइपुग्न लागि लगभग लगभग म काठमाडौँकै जडीबुटीनिर छु। बाइक कुदुन्जेल ठन्डा छ। एकछिन यहाँ जाममा पऱ्यो भने चाहिँ फेरि आमा यो गाडीको हिट आउँछ नि, यस्तो गर्मी बनाउँछ, जो मुस्किल पर्छ। खोइ त आज त लाइट त बाल्नुपर्छ। लाइट त बालेर आउनुपर्छ। ल मेरो सानो भाइ बल्ल बल्ल घर आइपुग्यो है। सानो भाइ